वैशाखको 2082 साल वैशाख 3 गतेसम्म यसै वडाको वडा नम्बर 7 कुशादेवी मार्गमा हामी महोत्सव सञ्चालन गर्नेछौँ र महोत्सवमा विभिन्न स्थानीय उत्पादन र घरेलु सामग्री सहितको स्थल, विभिन्न जातिसँग सम्बन्धित विभिन्न खाद्य मिष्टान्न भोजनका परिकारहरूका स्थलहरू र बाल मनोरञ्जनको लागि विभिन्न बालोत्थानका सामग्रीहरू समावेश गरेर हामी यो महोत्सवलाई सञ्चालन गर्दैछौँ। विभिन्न मेला महोत्सवमा बालोत्थानहरू इन्डियाबाट ल्याइने र यहाँको स्थानीयबाट चाहिँ त्यो बालोत्थानमा सङ्कलन भएको रकम इन्डिया जान्थ्यो। यसपालि हामीले यो बालोत्थानको धनी पनि नेपाली र सम्पूर्ण बालोत्थानमा चाहिँ काम गर्ने मजदुर पनि सम्पूर्ण नेपाली र यसको बालोत्थानमा जति पनि आम्दानी हुन्छ संस्थाले त्यो आम्दानी चाहिँ 30-60 दरले हामीले जुन प्राप्त गर्छौँ 30% हामीले पाउँछौँ र त्यो बालोत्थान सञ्चालकले पाउने पैसा पनि सम्पूर्ण नेपाली मजदुरहरूले लिने र त्यो धनराशि नेपालमै रहने कुरा पनि म जानकारी गराउन चाहन्छु।
यो एउटा जुन महोत्सवले एउटा त्यसलाई केही किसिमको परिवर्तन गर्नको एउटा कुशल ढुङ्गाको रूपमा हामीले यसलाई लिन सक्छौँ भन्ने मलाई लागेको छ। र मलाई लाग्छ कि पनौती नगरलाई यो सुन्दर नगरीलाई एउटा ऐतिहासिक नगरी, यो पूर्व एउटा अहिले हामी हरेक लामो समयदेखि विश्व सम्पदा सूचीमा सूचीकृत हामी एउटा ऐतिहासिक नगरी भनेर हामी भन्ने पानामा पल्टाउने मात्र भइरहेछ। तर वास्तवमा यहाँ विभिन्न ठाउँबाट आएका पर्यटकहरू अथवा विभिन्न क्षेत्रमा रहेका हाम्रा आम नयाँ अनुहारहरू चाहिँ पनौती आउनलाई अथवा पनौतीसम्म पुग्नलाई त्यो किसिमको वातावरणहरू बनेको छैन। किन बनेको छैन? यहाँको अलिकति प्रचार प्रसारको कमी हो कि अथवा यहाँ त्यो वातावरण बन्नको लागि कुनै कार्यक्रमहरूको आयोजना नभएको हो कि, यस्ता कुरा खड्किरहेको परिवेशमा यो महोत्सवले पक्कै पनि त्यो परिवर्तन र यो नगरलाई अगाडि चिनाउनको लागि र यो नगरमा भएको स्थानीय उपज र स्थानीय यो उत्पादनहरूलाई यो बजारसम्म पुर्याउने र अन्तर्राष्ट्रिय सामु चिनाउनको लागि पक्कै पनि ठुलो भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ।